हेलो नमस्ते, यहाँहरू सबैजनालाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। आज फेरि म एउटा रेसिपीको भिडियो लिएर आएको छु। आशा छ यहाँलाई यो रेसिपी मनपर्नेछ भनेर। आजको रेसिपी आलु र काँक्राको अचार बनाउने सजिलो तरिका। यो रेसिपीमा चाहिने सबै इन्ग्रिडियन्ट्सहरू मैले डिस्क्रिप्सन बक्समा लेखेको छु। डिस्क्रिप्सन बक्स चेक गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिला त काँक्रालाई काटौँ। हजुरहरूलाई जस्तो साइजमा मनपर्छ उस्तै साइजमा काट्न सक्नुहुन्छ। मैले चाहिँ सानो सानो क्युबमा काटेको छु। काँक्रालाई काटे जस्तै प्याजलाई पनि मसिनो गरेर काट्ने। उस्तै गरेर उसिनेको आलुलाई पनि सानो सानो पिसमा काट्ने र हरियो धनियाँलाई पनि मसिनो गरेर काट्ने। यसरी आलु, काँक्रा, प्याज र धनियाँलाई काटिसकेपछि सबैलाई एउटा ठुलो मिक्सिङ बोलमा हाल्ने र एकैछिन साइडमा राख्ने। अब भुटेको फिलिङ्गेलाई मसिनो गरेर कुट्ने। यदि यहाँहरूसँग फिलिङ्गे छैन भने कालो तिल, सेतो तिल अथवा सिलाम पनि युज गर्न सक्नुहुन्छ। फिलिङ्गेमा अलिकति टिमुर छोप राखेर फेरि कुट्ने। यदि यहाँहरूसँग टिमुर छोप छैन भने टिमुर मात्र पनि युज गर्न सक्नुहुन्छ। यसरी हाम्रो फिलिङ्गेको पाउडर रेडी भयो। अब चाहिँ अगाडिको मिक्सिङ बोल लिने। मिक्सिङ बोलमा स्वाद अनुसार नुन राख्ने, क्रस्ड चिली फ्लेक्स पनि राख्ने, अगाडि रेडी बनाएर राखेको फिलिङ्गेको पाउडर पनि राख्ने, स्वाद अनुसार कागती पनि राख्ने र अलिकति बेसार पनि राख्ने, तर यसलाई मिक्स नगरिकन एकैछिन साइडमा राख्ने। अब एउटा सानो ससप्यानमा तेल तताउने। तेल तातिसकेपछि मेथीलाई फ्राई गर्ने। मेथी कालो नभइन्जेलसम्म फ्राई गर्ने। अब यो तातो तेल बेसारको माथि हाल्ने। यसो गर्नाले बेसारको कडा स्वाद र गन्ध दुवै हटाउन सकिन्छ। अब सबै इन्ग्रिडियन्ट्सहरूलाई राम्रोसँग मिक्स गर्ने। यदि यहाँहरूलाई नुन, खुर्सानी, अमिलो थप्नु परेमा थप्न सक्नुहुन्छ। यसरी हाम्रो काँक्रा र आलुको अचार रेडी भयो। आशा छ यहाँलाई यो रेसिपी मन पर्यो भनेर। यदि यहाँलाई यो रेसिपी मन पर्यो भने हजुरहरूको साथीभाइसँग सेयर गर्न नबिर्सिनुहोला र मेरो च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला। अर्को रेसिपीको भिडियो लिएर फेरि फर्किनेछु। I'll see you guys in my next video. Thank you so much for watching. Bye bye.